मलाई भन्दै त्यही कुराहरू तपाईँहरूको जीवनमा मैले भनिदिएको छु। त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। र यो धेरै प्रार्थना, धेरै कुराहरू गरिसकेपछि मात्रै मैले यसरी बोलेको छु। धन्यवाद। यो कुराहरू तपाईँहरूको बिचमा राखेँ। हस्, र यो बाँकी समय म जोएल दालाई दिनेछु। हस्, यहाँबाट बिदा हुन्छु र आज परमेश्वरको वचनलाई यतिमै राख्दछु। सबैलाई जय मसीह, जय मसीह।
धन्यवाद हाम्रो भाइ सुदनलाई। आज हाम्रो बीचमा महत्त्वपूर्ण म्यासेज उहाँले रिलिज गर्नुभएको छ, ल्याउनु भएको छ। परमेश्वरले जहिले पनि कुनै कुराहरू गर्नु लाग्दाखेरि आफ्नो दासहरूलाई पुरानो करारमा अगमवक्ता, नयाँ करारमा प्रेरित अगमवक्ता विशेष गरेर अनि अरू दासहरूलाई पनि परमेश्वरले देखाउँदै अनि मात्रै त्यस पछाडि उहाँले काम गर्नुहुन्छ। अनि आजको म्यासेजमा मुख्य म्यासेजै के थियो भन्दाखेरि परमेश्वरले एउटा सिफ्ट ल्याउँदै हुनुहुन्छ, एउटा परिवर्तन ल्याउँदै हुनुहुन्छ, होइन? परमेश्वरले दाउदको भिजनरी आयामबाट अब परमेश्वरले चाहिँ सोलेमनको बिल्डिङ ओइको दोमियो भनेर भन्छ। ओइकोस र डोमियो भन्ने दुईटा शब्दबाट मिलेको छ। ओइकोस भनेको चाहिँ नजिकको कोइनोनिया, नजिकको मित्रलाई ओइकोस भन्छ, एकदमै नजिककोलाई। अनि डोमियो भनेको चाहिँ डोमाइन, अधिकार गर्नु, होइन? ओइकोस डोमियो, ओइको डोमियो भने जसलाई चाहिँ बिल्डिङ आयाम भनेर भन्छ। यो आयामलाई परमेश्वरले अब पृथ्वीमा रिलिज गर्दै हुनुहुन्छ। हामीले गत 1-2 वर्ष अगाडिदेखि बजलेलको स्पिरिट, बजलेल बजलेल भनेर हामीले धेरै कुराहरू गरेका थियौँ। परमेश्वरले नक्सा दिइसके पछाडि त्यत्तिकै उहाँले होइन त्यो नक्सालाई राख्नुहुन्न, उहाँले निर्माण गर्नका लागि परमेश्वरले राख्नुहुन्छ। नक्सा के छ त भन्दाखेरि परमेश्वरको वचनमा छ नक्सा। हामीले अर्को नक्सा कोर्ने होइन, प्रेरितले देखेको नक्सा नै हो। तर प्रेरितले लेखेको नयाँ करारको 27वटा पुस्तकहरू पोपले पनि पढ्छ अनि उसले त्यहाँ देख्दैन। थुप्रै मान्छेले पढ्छन्, देख्दैनन्। मार्टिन लुथरहरू जस्ताहरूले, यानस जस्ताहरूले, जुइङली जस्ताहरूले, जोन वेस्ली जस्ता विभिन्न रिफर्मरहरूले पढ्छन् अनि त्यही प्रेरितहरूकोले लेखेको नयाँ करारबाट चाहिँ उनीहरूले फेरि नक्सा देख्छन्, होइन? परमेश्वरको वचन चाहिँ सबै कुरा परमेश्वरको वचनमा छ भन्दाखेरि सबैले देख्दैनन् त्यो कुराहरू। दाउद जस्तो आत्मामा खोजी गर्ने मान्छेले देख्छ। दाउदसँग पनि त्यही व्यवस्थाको पुस्तकहरू थियो, उसले परमेश्वरको मन्दिरको नक्साहरू देखेको छ। निर्माणलाई बनाउनका लागि परमेश्वर छ, होइन? हामीसँग 66वटा किताब छ, सबैले देख्दैनन्। जस्तो हृदय भएको मान्छेले त्यही बाइबल फाइभ फोल्ड मिनिस्टरहरूले होइन निर्माण गर्ने काम उनीहरूको हो, परमेश्वरले बाँडिदिनु भएको छ। उनीहरूले मण्डलीमा नेतृत्व गर्छन् र सबै मानिसहरूले एकै प्रकारको नक्सा बनाउने हो। मण्डलीको नक्सा दुईटा छैन, क्याथोलिकको अर्को, प्रोटेस्टेन्टको अर्को, होइन, एल्सदाईको अर्को, क्यारिस्मेटिकको अर्को छैन नक्सा। भिजन, नक्सा, फाउन्डेसन एउटै छ, मान्छेले मात्रै फरक देखेको हो, होइन? अनि प्रेरितहरूले जस्तो देखेको थियो त्यही प्रकारको देखिनुपर्छ अहिले एक्ज्याक्टली। अनि त्यहाँदेखि जब देखिन्छ अनि त्यहाँदेखि बनाउने मानिसहरूले बनाउनु पर्छ। सिफ्ट परमेश्वरले यसरी यहाँनिर ल्याउँदै हुनुहुन्छ। मोसाको आयामदेखि यहोशूको आयाम भनेर आज हामीले सुनेको थियौँ। ठुलो अहिले तपाईँले स्पिरिट आलममा गएर तपाईँले सोध्नुभयो भने परमेश्वर तपाईँले के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले सिफ्ट म ल्याउँदैछु ग्लोबल चर्चमा, होइन? हाम्रो भाइ सुदनले आत्मामा रिसिभ गर्नुभएको छ, किनभने उहाँमा प्रोफेटिक ग्रेस भएको कारणले गर्दाखेरि त्यो ग्रेस बढ्दैछ। अनि त्यहाँदेखि त्यो ग्रेसको कारणले गर्दाखेरि उहाँले आत्मामा रिसिभ गर्नुभएको छ। थुप्रै प्रोफेसरले बोल्नु भएको छ, ट्रान्जिसन सिफ्टको कुरा गर्नुभएको छ। अहिले थुप्रै प्रेरितहरूले, थुप्रै अरू मानिसहरूले गर्दै हुनुहुन्छ। यो कुराहरू पृथ्वीमा आउँदैछ अहिले, होइन? 2023-24 हुँदै गर्दाखेरि अझ बढी, होइन, उहाँले चाहिँ एकदमै एक्सट्रिम रूपमा परमेश्वरले यो कुराहरू पृथ्वीमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। आयाम, सिफ्टको आयाम, उहाँले परिवर्तनहरू, सिफ्टहरू, ढोकाहरू खोल्दै कामहरू परमेश्वरले यी कुराहरू गर्दै हुनुहुन्छ। आजको म्यासेजमा सिफ्ट आउँदाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ, निर्माण कसरी गर्नुपर्छ, यी सबै कुराहरू हाम्रो भाइ सुदनले परमेश्वरको वचनबाट ल्याउनु भएको छ। महत्त्वपूर्ण कुरा छ। यी कुराहरू आउँदैछ, अब ग्लोबल चर्चमा आउँदैछ। अनि ग्लोबल चर्च भन्ने बित्तिकै तपाईँ र हाम्रो जीवनमा स्थानीय मण्डलीमा पनि आउँछ होइन। परमेश्वरले गर्नु हुँदाखेरि विश्वव्यापी रूपमा परमेश्वरले यी कामहरू गर्दै हुनुहुन्छ है। र भाइले बोल्दै गर्दाखेरि मेरो स्पिरिटमा एउटा कुरा आउँदै थियो, टुपोस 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 भनेर आउँदै। टुपोस भनेको चाहिँ ग्रिक भाषामा टुपोस भन्छ, त्यसलाई इङ्ग्लिस भाषामा चाहिँ स्ट्याम्प, छाप, छाप भनेर भन्छ। अनि छाप भनेको चाहिँ, स्ट्याम्प भनेको चाहिँ त्यो चाहिँ प्रमाणीकरणको एउटा भाषा पनि हो होइन। प्रमाणीकरण एउटा कुरा, जस्तै उदाहरणको लागि टेस्लाको कार बनिसके पछाडि त्यो म्यानुफ्याक्चररको एलन मस्कको छाप छ, टी भन्ने छाप छ त्यहाँनिर, त्यो उनीहरूको लोगो त्यो ठ्याक्क लाउँछ। हरेक टेस्लामा तपाईँले त्यो लोगो देख्नुहुन्छ। सबै टेस्टहरू पास गरेर सबै फाइनल प्रडक्ट भएर बजारमा आउनुभन्दा अगाडि त्यहाँनिर चाहिँ उनीहरूले लोगो राखेको हुन्छ, छाप राखेको हुन्छ होइन। त्यो छाप चाहिँ ओनरको होइन, त्यो छाप चाहिँ त्यो कम्पनीको ओनरको लोगो, यो चाहिँ हाम्रो हो भनेर उनीहरूलाई ओन गरेको कुरा हो। मर्सिडिज बेन्जको आफ्नै प्रकारको छ होइन। एप्पलको तपाईँले प्रोडक्ट्सहरू हेर्नुभयो भने त्यहाँ तपाईँले छाप देख्नुहुन्छ, त्यसलाई टुपोस, टुपोस भनेर, त्यसलाई चाहिँ ग्रिक भाषामा टुपोस भनेर भनिन्छ। यो कुराहरू मैले स्पिरिटमा सुन्दै थिएँ है। अनि पावल, तिमोथी, तितसको, ओनेसिमसको जीवनमा हेऱ्यौँ भने पावलको जीवनमा परमेश्वरले जे कुराको पायोनियरिङ गर्नुभएको थियो, रेभोल्युसनहरू, प्रकाशहरू, नमुना बन्नका लागि परमेश्वरले पावललाई पृथ्वीमा बनाउनु भएको थियो। अनि त्यो पावलको जीवनमा भएको कुरा चाहिँ तिमोथीमा, तितसमा, ओनेसिमसमा। ओनेसिमसलाई पावलले के भन्छ भन्दाखेरि मैले जन्माएको छोरा हो बन्धनमा, अनि ऊ अब परमेश्वरको सुसमाचारको लागि तिम्रा लागि र मेरो लागि पनि काम लाग्ने भएको छन् भनेर पावलले ओनेसिमसको जीवनमा चाहिँ आफ्नो जस्तै स्ट्याम्प उसमा हालिदिन्छ, टुपोस हालिदिन्छ, प्रमाणीकरण गरिदिन्छ। तिमोथीलाई उसले के भन्छ भन्दाखेरि मैले जस्तो सेवा गर्छु यो मान्छेले त्यही प्रकारको सेवा गर्छ, अरूले आफ्नो आफ्नै किसिमले गर्छ, तर यो मान्छेले चाहिँ मैले गरे जस्तै गर्छ भनेर पावलले तिमोथीको जीवनमा चाहिँ स्ट्याम्प, ट्रेडमार्क, टुपोस त्यहाँनिर हालिदिन्छ। यो मान्छे चाहिँ भ्यालिड मान्छे हो, यो मान्छेले सेवा गर्दाखेरि मैले जस्तै गर्छ, ममा जे छ यो मान्छेको जीवनमा छ भनेर चाहिँ उसले तिमोथीलाई, तितसलाई भनिराखेको हुन्छ होइन। टुपोस भनेको चाहिँ त्यो अब्राहमले विश्वास गरे, अनि त्यहाँदेखि चाहिँ छापको रूपमा चाहिँ खतना दिए। खतना चाहिँ छाप थियो भनेर रोमी 4 अध्यायमा यो कुराहरू लेखेको छ। हेर्नुहोस्, 4मा, 3मा 4मा यो कुराहरू लेखिएको छ, विशेष गरेर 4मा यो कुराहरू लेखेको छ। खतना विश्वास गरे, विश्वासबाट उनी धर्मी भए, त्यो धार्मिकताको छाप टुपोस भनेर त्यहाँनिर भनेको छ। रूपमा चाहिँ खतना चाहिँ परमेश्वरले गरिदिने भयो। खतना त्यसरी आएको हो। खतना चाहिँ टेस्लाको त्यो टी लेखेको जस्तो ट्रेडमार्क हो अब्राहमको जीवनमा, यहुदीहरूको जीवनमा चाहिँ अब्राहम चाहिँ विश्वासद्वारा धार्मिकता भएको छ भनेर परमेश्वरले ट्रेडमार्क टुपोस हाल्दाखेरि चाहिँ खत होइन। अहिले एप्पलको लोगो भएको जस्तै परमेश्वरले सबै यहुदीहरूले खतना गर्नु पर्थ्यो, पुरुषहरूले, टुपोस हो त्यो चाहिँ प्रमाणीकरण भयो परमेश्वरको नजरमा चाहिँ विश्वासबाटको धार्मिकता होइन। अनि आज तपाईँ र म विश्वासमा त्यसरी नै चल्यौँ भने अब्राहमसँगै होइन, अब्राहम जस्तै हामी के हुन्छौँ भन्दाखेरि चाहिँ टुपोस हाम्रो जीवनमा आउँछ, हृदयमा खतनाहरू आउने कुराहरू चाहिँ तपाईँ र मैले हामीले त्यही प्रकारको विश्वास हामीमा आउँछ भनेर हामी देख्दछौँ। टुपोस भन्ने कुराहरू मैले आत्मामा सुनिराखेका थिएँ। सायद मलाई लाग्छ परमेश्वरले होइन ट्रेडमार्कलाई अब प्रमाणीकरण गर्दै गर्दाखेरि टेस्ला एकै खालको कारहरू होइन, अब BMW, एप्पलहरू एकै खालको कारहरू जब त्यो प्रमाणीकरण हुँदै जान्छ त्यो कुराहरू टुपोसहरू हुँदै जान सक्छ। सायद परमेश्वरले यही कुराहरू अहिले हेब्रोनमा, टेक्टोन ग्लोबलमा, येशू आराइजमा, विश्वव्यापी मण्डलीमा परमेश्वरले यही कुराहरू हाम्रो बिचमा गर्दै गरेको हुनसक्छ होइन। टुपोस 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 भन्ने कुराहरू मेरो स्पिरिटमा आइराखेको थियो। यो सायद हाम्रो जीवनमा, भाइ सुदनको जीवनमा पनि हुनसक्छ। आजको म्यासेज सुन्दै गर्दाखेरि धेरै कुराहरूको गत वर्ष गत सालहरूभन्दा डिफ्रेन्सहरू मैले पाइराखेको थिएँ। More accurate, more design, more यी कुराहरू मैले पाइराखेको थिएँ। मैले स्पिरिटमा त्यो कुराहरू सुनिराखेका थिएँ। अवश्य पनि आगामी दिनहरूमा परमेश्वरले कन्फर्मेसनहरू गर्दै जानुहुनेछ। हुन्छ, धन्यवाद सबैजनालाई, विशेष गरिकन भाइ सुदनलाई धेरै धेरै धन्यवाद। र परमेश्वरले नेपाली जगतमा अलिकति एक्युरेट प्रुफ प्रोफेटिकहरूलाई परमेश्वरले रिलिज गर्न खोज्दै हुनुहुन्छ। अनि हामीले येशू एराइजमा, टेक्टोन ग्लोबलमा, हेब्रोन कम्युनिटीमा पनि यो कुराहरू गर्न खोज्दैछौँ। एकुरेट अहिले थुप्रै प्रोफेटिकहरू छन्। यसो भन्दा अलिकति उहाँहरूलाई अपहेलना हुन्छ कि, तर अलिक बुझ्नका लागि भन्नु पनि पर्छ होला। कस्तो भन्दाखेरि पहिला हामी गाउँघरमा हुँदाखेरि त्यो पण्डितहरू जजमान गर्नेहरू हुन्थे नि, पूजा गर्ने मान्छेहरू जताततै गएर जोखाना हेर्ने के के गर्ने खालको हुन्थे होइन। झन्डै झन्डै अहिलेको मोडल त्यो खालको छ चर्चमा। हेर्नुहोस्, वरदान सही हो, परमेश्वरले दिएको वरदान हो, त्यसमा कुनै शङ्का छैन। सबै त होइनन् होला, तर धेरैलाई परमेश्वरले प्रोफेटिक वरदान दिएको सही हो, पक्का परमेश्वरले दिएको हो, वरदान भएको हो। तर चल्ने तरिका चाहिँ अलिकति बिब्लिकल तरिका नभएर चाहिँ अलिकति पुरानै हाम्रो मानसिकता अनुसार भइराखेको छ। परमेश्वरले यसलाई पनि करेक्ट गर्न चाहनुहुन्छ। डिजाइनमा, नयाँ करारको डिजाइनमा परमेश्वरले ल्याउन चाहनुहुन्छ। नयाँ करारमा प्रेरितहरू, अगमवक्ताहरू कसरी सँगसँगै चले, कुन तरिकाले चले, यो डिजाइनमा परमेश्वरले ल्याउन चाहनुहुन्छ होइन। अनि कतिपल्ट यो डिजाइन थाहा नहुँदाखेरि पनि नेपाली जगतमा, विश्वव्यापी मण्डलीमा यो कुराहरू भइराखेको छ। हामीले यसलाई थाहा पाउँदै जाँदाखेरि यसलाई हामीले एकुरेट करेक्टनेसमा ल्याउनु पर्नेछ। अनि परमेश्वरले येशू एराइजमा, टेक्टोन ग्लोबलमा, हेब्रोन कम्युनिटीमा परमेश्वरले यो कुराहरूको रेभोल्युसनलाई उहाँले चाहिँ एउटा ब्रिकफोर्थ गर्दै हुनुहुन्छ। परमेश्वरले एकुरेट प्रोफेटिक चाहिँ अब नेपाली जगतमा जानुपर्छ। धेरै प्रोफेटिकहरूले ठुलो कामहरू गरे, ठुलो रिलिज भयो, तर एट the same time धेरै पिटफलहरू, खाडलहरू खनियो। अहिले धेरै बेइज्जतहरू पनि भइराखेका छन्। अनि परमेश्वरले जहिले पनि एपोस्टलिकहरूलाई चाहिँ करेक्सन गर्नलाई, डक्ट्रिनल कुराहरूलाई तलमाथि भएकालाई सिधा गर्नका लागि परमेश्वरले ल्याउनुहुन्छ भने, अनि एपोस्टलिक र प्रोफेटिकहरू सँगसँगै प्रोफेटिक टाइपका मानिसहरूलाई पनि परमेश्वरले नेपाली जगतमा अब करेक्ट गर्नका लागि यो कुराहरू ल्याउँदै हुनुहुन्छ। आगामी दिनमा यो कुराहरूलाई म देख्दै जान्छु होइन, देखिराखेको छु र आगामी दिनमा यो कुरा हुँदै जान्छ। यो एउटा अलिकति मेरो केही वर्ष अगाडिदेखिको प्रयास र प्रार्थना पनि छ। सायद अब समय आउँदैछ जस्तो मलाई अनुभवहरू भइराखेको छ है। त्यसकारण धेरै धेरै धन्यवाद। यदि कोही तपाईँहरू पहिलो पटक नयाँ हुनुहुन्छ भने म तपाईँहरूलाई यो समय दिन चाहन्छु। कोही नयाँ हुनुहुन्छ?